छ हैन?
अब यहीँबाट आउने होला
ए हाम्रो त आइसक्नु लाग्यो, अब के हो
बन्दैछ एकछिनमा। झोला बोकेर बसेको
भयो भयो।
ए ल
बधाई छ भाइ।
यस्तै होला नि
म यस्तो छु कि
जस्तो भयो नि। कि सानो अर्जुन कि सानो पूजा?
बच्चा बच्ची, मैले बच्चा बच्ची आजकल यो गेस गर्नै छोडेँ। मैले अघि हिजो पनि भने नि, स्वस्थ बच्चा, अहिले स्वस्थ बच्चा पाउने कुरा ठुलो कुरा रह्यो, त्यति चाहना हो। मैले छोरी त के छ त, हामीले न उनीहरूले जन्मेर हाम्रो सपना पुरा गरिदिने, न मेरो बुवा यहीँ हुनुहुन्छ, मैले बुवाको सपना पुरा गरेको छु र छैन नि त। बुवाले आफ्नै कर्म गर्नु परेको छ, मैले गर्ने, उसले नै आफ्नै काम गर्ने हो। त्यही राम्रो मान्छे आइदिएर असल मान्छे बनिदिए भयो।
स्वस्थ जन्मियोस् पहिला चाहिँ, त्यसपछिको
स्वस्थ, त्यति हो स्वस्थ। अरू त जे छोरी हजुरै हो, म छोरा हो, के नि छ र संसार यही त होइन, केमा फरक छ र? तपाईँ र ममै अहिले यहाँ छुटाउनु पर्ने केही छ र? होइन। त्यस कारणले सृष्टिकर्ता हो छोरी, एउटा सृष्टिकर्ता हो, आमा हो नि त। आमा मात्र होइन, घर परिवार सिङ्गो समाजको आदर्श।
भित्र अहिले अपरेसन गरेर बच्चा आउँदैछ भन्दा कस्तो फिल भइरहेको?
हजुर,
बच्चा यहाँ आउँदैछ भन्दा चाहिँ कस्तो फिल भइरहेको? रियल बाउ बन्न पाउँदा कस्तो फिल कस्तो हुँदो रहेछ?
रियल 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 बाबुभन्दाको फिल कस्तो छ भने इन्टरभ्यू चलिरह अहिले यहाँ।
कस्तो फिल भइरहेको? केही मिनटमा बच्चा तिम्रो हातमा आउँदैछ, कस्तो फिल भइरहेको?
एकदमै अहिलेसम्म चाहिँ आमालाई र बच्चालाई राम्रो भएर घर लैजान पाइयोस् भन्ने चाहना छ। फर्स्ट अफ अल पहिला घरसम्म लगेर एउटा हाम्रा धार्मिक अनुसार गर्नुपर्ने काम सबै भ्याइएर आमा स्वस्थ भएर भइदियोस् भन्ने चाहना हो। अरू त अब खुसी नै छु नि।
अनि यत्रो महिनादेखिको जुन थियो अब त्यो बल्ल आज पुरा हुँदैछ।
अर्को कुरा अनि हाम्रो के छ भने परिवारमा मेरो हजुरबुवा हुनुहुन्छ, अब हामी चार पुस्ता सँगै हुने भयौँ, यो पनि त खुसी कुरा सँगै। अहिले यहीँ बुवा हजुरबुवा नै आउनुभयो होला, मेरो बा म यहाँ चार पुस्ता अहिले, त्यो पनि त एउटा खुसी कुरा हो परिवारको लागि। हजुरलाई कस्तो लाग्दैछ त?
हामी हिजोदेखिबाट यति धेरै खुसी छौँ।
मेरो बिहा गराउनु लमी समेत त हो त।
ए त्यस्तो पो हो।
कहाँ बिहा गराउनु त राखेर टुङ्गाउने उहाँ हो नि, अहिले कुरा गम्भीर छ।
ए एकदमै ल बधाई छ त्यसो भए।
बिहा गरेको रिजल्ट आज आउँदैछ।
ढिलो आयो, सरी रिजल्ट ढिलो आयो नि त।
दाइ कहिले फर्किनु भयो हजुर? कहिले फर्किनु भयो क्या?
भएको एकछिन
के छ रोछस् के हो?
होइन, अघि चाहिँ एकछिन यस्तो हुँदो रहेछ।
कस्तो लाग्छ त नि बाबुभन्दा?
बाबुभन्दा खुसी छु
भोजराजलाई भनिस्।
भने होइन, अब यहाँ हातमै ल्याएन, जिम्मेवारी थपिएको महसुस गरेको छु।
आएन, आउँदैछ। एकदम।
संसारमा जसले पनि एउटा बाउ आमा भन्ने अवसर पाउनुहुन्छ, सबैसँग चाहिँ एउटा आग्रह पनि छ, आफ्नो बच्चालाई संस्कार अनि संस्कृति दिनुहोस् होइन, उज्जवल भविष्यको कामना गरौँ सबैले। र जन्माउने मात्रै ठुलो कुरा रहेन, बच्चा जन्माइसकेपछि त्यसलाई लालन पालन पोषण र त्यसलाई संस्कार संस्कृति हरेक कुराहरू दिने चाहिँ सबैले एउटा नयाँ वातावरण बनाउनु पर्छ। यो अर्जुनबाट पनि ती कुराहरू हामीले धेरै नै सिक्नेछौँ। पूजा बहिनीलाई यो पीडा भएको बेलामा पनि उहाँलाई चाहिँ एकदमै शीघ्र स्वास्थ्य लाभको पनि कामना भन्न चाहन्छौँ। बहिनीप्रति पनि उच्च सम्मान छ। विशेष त गरेर कतिपयलाई त लाग्न सक्छ छोराछोरी त सबैले पाउँछन् भनेर भन्छ, त्यो पाउँदाखेरि खुसी जसले पाउँछ त्यसलाई मात्र थाहा हुन्छ कि त्यो खुसी व्यक्त गरेको अर्जुनले। त्यसमा चाहिँ हामी पनि साथमा छौँ, साथी छौँ। हिजो पनि राति 12 बजीसम्म बसेका थियौँ, अहिले फेरि बिहानै थाहा पाएर म आफ्नो जचाउन भन्दा नि एमआरआई गरेर आएको, जचाउन भन्दा पहिला अर्जुनलाई बोलाइदिएर आउँछ नि यता।
शीघ्र स्वास्थ्य लाभ कामना हजुरलाई पनि।
धन्यवाद।
दिदी भाउजू बुवा सबैजना यता दिदी, हेलो मामा, दुई मामा, हेलो पूजाको मामा, अब यता नयाँ मामा।
ल ल ल, बधाई छ, बधाई छ, ल सबैलाई बधाई छ है।
एकदमै
ल
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।
हजुरहरूलाई पनि बधाई छ।
Thank you, thank you.
Baby लिन
होइन, एकैछिन वेट गर्नुहोस् है, जस्ट 2 मिनट्स।
हस्,
अघि नै हो
thank you, धन्यवाद मेरो दाइ।
प्रतीक्षा। अब हुन्छ भनेर चाहिँ कति हतार भयो कि हामीलाई।
अब आउन बाँकी छ, अब
आउन बाँकी छ, जन्मिसक्यो, भित्र सक्सनहरू के गर्दै होला बेबीलाई।
हातमा परेपछि भन्छु म। हेमलाललाई भजन गाउने हो कि हो? छैटीमा, ल छैटीमा त फेरि जापान हिँड्ने बेला हुन्छ कि?
आज 10 होइन, ठ्याक्कै त्यही दिन।
हो भगवान्,
उता बस्दिउँ न है एकैछिन।
म त बाउ हो एक कुरेको।
बाउ त सबै बाउ नआउने यहाँ त।
ए ए ल ए म त
बच्चालाई कपडा ल्याउनु
बुवा हजुर नि यहाँ अर्जुनको हातमा दुई पुस्ता
उता बस्नु न, उता बस्नु न भन्दा म त बाउ हो।
मेरो बुवा।
बाउ हुनै लाहा।
अर्जुनलाई जन्म
हस् हस् हस्, हाँसो गरेको। ए यो पैसा हजुर
के को लागि हो त्यो पैसा?
आधिकारिक रूपमा अब अहिले बाउ बन्दैछु, त्यस कारणले हाम्रो बुवा हजुरबुवा बन्दै हुनुहुन्छ।
छोरीको म
छेडमा त अनि यो यसो सुरुमा भेट्दा पैसा दिनुपर्छ अरे भन्ने हो।
कसलाई?
लक्ष्मीलाई दर्शन गर्दा
अब को छ अब हजुर?
लालपुर्जे ल्याएर दिए
अब सबै लालपुर चाहिँ देश र त हो अब, होइन त? तपाईँ पनि अचम्मकै हो। हजुरलाई पहिला पनि अस्ति पनि आएर बस्नु भएको थियो कसको आफन्तीकोमा, कति बेरमा आइपुगेको थियो यहाँबाट?
भाइको छोरा त भाइ पाएन म त।
अब बधाई दिएर जानुभयो भने चाहिँ अब आइपुग्छ। कति सजिलो
हामी यो एउटा सम्बन्ध जति हामीसँग जोडिएको छ नि एउटा परिवार जस्तो, अब पर पर भएकोलाई थाहा भएन, जति नजिक जोडिएको छ नि अति नै हामी फेरि आत्मीयता सबैसँग।
चित्तको बिहान भ्याइ
अब यहाँ उहाँ दाइ भाउजूलाई चिन्ता, राति 12 बजे पनि भिडियो बाबु के भयो, अब यहाँबाट गएपछि पनि बिहान के भयो, अथवा प्रेम हो नि त, त्यो चाहिँ शब्दले हुँदैन कि। अब हजुर कता उहाँ कता, एउटा घर हो कि
यस्तो ठाउँमा बस्नु भएको छ, त्यो ठाउँको नामै रामनगर छ कि।
होइन दाइ, होइन परिवार।
अनि यो परिवार त मान्छेले कहिलेकाहीँ एउटा
ए ल
हेर कुरेर बसेको बिचरा।